Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मंगलबार प्रकाशित दैनिक पत्रिकाहरूले काठमाडौँको बबर महलमा बम विस्फोट, 3 जनाको मृत्यु, 7 जना घाइते शीर्षकका समाचारलाई नै प्रमुखताका साथ प्रकाशित गरेका छन्। बबर महलमा बम विस्फोट, 3 जनाको मृत्यु, 7 घाइते, सुरक्षा संयन्त्र उदाङ्गियो शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, सिंहदरबारको दक्षिण गेट नजिकै रहेको बबर महल स्थित नेपाल आयल निगमको मुख्य गेटमा सोमबार बम विस्फोट हुँदा 3 जनाको मृत्यु भएको छ। 24 घण्टा सुरक्षा निगरानी र नियन्त्रणमा हुने मुलुककै मुख्य प्रशासनिक केन्द्र सिंहदरबार हाताबाट करिब 100 मिटरको दूरीमा रहेको विस्फोटले राजधानीको सुरक्षा अवस्था उदाङ्गो पारिदिएको छ। निगम परिसरसँगै काठमाडौँ जिल्ला अदालत जोडिएको छ। बम विस्फोटको जिम्मा संयुक्त जातीय मुक्ति मोर्चाले लिएको छ। अपराह्न 1:11 भएको विस्फोटमा परी 2 जनाको घटनास्थलमै र 1 जनाको वीर अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। महानगरीय प्रहरी आयुक्त कार्यालयका अनुसार धादिङ बैरेनीका 34 वर्षीय कृष्ण तामाङ, बैरेनीकै 70 वर्षीय मानबहादुर तामाङको घटनास्थलमै तथा बैरेनीकै 65 वर्षीय वीरबहादुर लामाको उपचारका लागि वीर अस्पतालमा लैजाने क्रममा मृत्यु भएको थियो। विस्फोटमा परी 7 जना घाइते भएका छन्। बाराका 35 वर्षीय सोमबहादुर तामाङ, रेडियो नेपालमा कार्यरत भक्तपुर ताथलीका 45 वर्षीय रघुनाथ खड्का, बैरेनीका 65 वर्षीय लालबहादुर तामाङ, कैलाली धनगढीका 40 वर्षीय विष्णु फुलारा, ललितपुर लुबुका 20 वर्षीय बासु श्रेष्ठ, अछाम मास्टर मण्डौका 40 वर्षीय मानबहादुर कुँवर र 21 वर्षीय भीमबहादुर कुँवर भएका छन्। प्रहरीले अनुसन्धानका लागि घाइते लालबहादुरलाई हनुमान ढोकामा लगी सोधपुछ गरेको थियो। उनी मृत्यु हुने कृष्णका बाबु हुन्। 4 जना वीर अस्पतालमा उपचार गराएर साँझ डिस्चार्ज भएका छन् भने 2 जनाको उपचार भइरहेको छ। आफूलाई मोर्चाको संयोजक तथा प्रवक्ता बताउने विश्वक्रान्तिले एक सञ्चार माध्यमलाई फोन गरी विस्फोटको जिम्मेवारी लिएका हुन्। प्रहरीले उनको खोजी गरिरहेको छ। प्रष्ट उद्देश्य नभए पनि आयल निगमलाई लक्षित गरेर विस्फोट गराइएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। प्रहरीले घटनामा संलग्न रहेको आशंकामा केही व्यक्तिलाई पक्राउ समेत गरेको छ। को हुन् विश्वक्रान्ति? अर्को समाचारमा सोही पत्रिका लेख्छ, धनकुटा जिल्ला हिलेका 34 वर्षीय देवराज लामा उर्फ विश्वक्रान्ति चन्दा असुली गर्ने भूमिगत संगठनका नायक हुन्। भूमिगत संगठनका नाममा बम विस्फोट गराउने धम्की दिँदै हिँड्ने लामाले 2066 मङ्सिर 13 गते बालुवाटार स्थित राप्रपा नेपालको केन्द्रीय कार्यालय अगाडि बम राखेका थिए। त्यति बेला छरिएको पर्चामा समेत देवराज लामा उर्फ विश्वक्रान्ति लेखिएको थियो। पूर्व लडाकुद्वारा हतियार उठाउने चेतावनी शीर्षकको समाचारमा नागरिक लेख्छ, बहिर्गमनमा परेका माओवादी लडाकुले पार्टी र सरकारले व्यवस्था गरेको भन्दै त्यसविरुद्ध हतियार उठाउने चेतावनी दिएका छन्। आफ्नै पार्टीले दुई पटकसम्म सरकारको नेतृत्व गरे पनि वास्ता नगरेकाले आन्दोलित भएको उनीहरूले बताएका छन्। हिजो गुलेलीको भरमा युद्ध लडेका थियौँ, अब भूमिगत हुने अवस्था आए AK-47 लिएर लड्छौँ। आन्दोलन घोषणा गर्न सोमबार आयोजित पत्रकार भेटघाटमा केन्द्रीय सङ्घर्ष समितिका पश्चिमाञ्चल संयोजक चन्द्रबहादुर कुमारले भने, हामीले धेरै थोरै हतियार चलाउन सिकेका छौँ, फेरि पनि बम र बारुद खेलाउन नपरोस्। राष्ट्रपति, प्रधानमन्त्री र दलका नेताको कारोबार निगरानीमा शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, दलका नेतासहित उच्च पदस्थ अधिकारीहरूको आर्थिक कारोबार अब निगरानी गर्ने भएको छ। सम्पत्ति शुद्धिकरण, कालोधनलाई सेतो बनाउने र आतंकवादी कार्यमा वित्तीय लगानी रोक्न राष्ट्र बैंकले उच्च पदस्थलाई उच्च जोखिममा राखेको हो। उच्च पदस्थ मात्र होइन, तिनका परिवारका सदस्य तथा नजिकका सहयोगीको आर्थिक कारोबार पनि निगरानीमा पर्ने भएको छ। राष्ट्र बैंकले राष्ट्रपतिदेखि उच्च सरकारी अधिकारी र व्यापारीको कारोबार निगरानी गर्न सबै बैंक तथा वित्तीय संस्थालाई सोमबार परिपत्र गरेको छ। सांसदको तलबबाट वाइसिएललाई रकम दिने तयारी शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, माओवादीले लडाकुबाट वाइसिएलमा तानिएकालाई आर्थिक प्याकेज दिन आफ्ना सांसदहरूको तलबबाट रकम उठाउने तयारी गरेको छ। स्वैच्छिक अवकाशमा जाने लडाकु सरह आर्थिक प्याकेज दिनुपर्ने माग राखी आन्दोलनमा उत्रिएपछि माओवादीले आर्थिक प्याकेज दिन यस्तो तयारी गरेको हो। स्वैच्छिक अवकाशमा जाने लडाकुले कम्तीमा 5 लाख रुपैयाँ पाउने भएपछि वाइसिएलमा लागेका पूर्व लडाकुहरूले आक्रोशित हुँदै आर्थिक प्याकेजको माग राखेका हुन्।
माओवादीको आइतबार बसेको केन्द्रीय पदाधिकारी बैठकले आर्थिक प्याकेजका विकल्प तयार गर्न स्थायी समिति सदस्य नेत्रविक्रम चन्द र पोलिट ब्युरो सदस्य जनार्दन शर्मालाई जिम्मा दिएको छ। त्यसपछि उनीहरूले आर्थिक स्रोतको खोजी सुरु गरेका छन्। सोही पत्रिकाले रक्तचन्दनपछि कछुवा तस्करी हुन थाल्यो शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पश्चिम सेती जलाशय युक्त विद्युत आयोजना सरकार थ्री गर्जेज बीच वार्ता सुरु शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, सरकार र पश्चिम सेती जलाशय युक्त विद्युत आयोजना बनाउन प्रस्ताव गरेको China Three Gorges International Corporation बीच सोमबारदेखि वार्ता सुरु भएको छ। पहिलो दिनको वार्ता सकारात्मक ढंगले अघि बढेको सरकारी वार्ता टोलीका संयोजक तथा ऊर्जा मन्त्रालयका सहसचिव अर्जुन कुमार कार्कीले जानकारी दिए। एक दुई दिनमा सरकार र थ्री गर्जेज बीच समझदारी पत्रमा हस्ताक्षर हुनेछ उनले बताएका छन्। कर्मचारी सरुवा पुनरावलोकन गरिने शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, सामान्य प्रशासन मन्त्रालयले गत माघमा गरेको कर्मचारी सरुवाको निर्णयलाई सच्याउने वा पुनरावलोकन गरिने भएको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले त्यसबेला गरिएका सरुवा सम्बन्धी सम्पूर्ण निर्णयलाई सच्याउन वा पुनरावलोकन गर्न उक्त मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको छ। उक्त मन्त्रालयले करिब 3200 कर्मचारीको सरुवा गरेपछि सिर्जित विवाद समाधान गर्न मन्त्री परिषदले फागुन 4 गते छानबिन समिति गठन गरेको थियो। सोही पत्रिकाले बाँकी काम फागुनभित्रै सम्पन्न हुने प्रधानमन्त्री भट्टराईको भनाई शिक्षा ऐन संशोधन विधेयक पारित शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सुदूर पश्चिममा मध्यमाञ्चल अगाडि शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, छैठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको दोस्रो दिनको खेलपछि मध्यम अञ्चलले 23 स्वर्ण, 24 रजत र 23 काँस्य गरी 70 पदक संख्या बनाउँदै पहिलो स्थानलाई यथावत राखेको छ। नेपाल प्रहरी 9 स्वर्णसहित दोस्रो स्थानमा रहेको छ। सुदूरपश्चिममा भएका खेलहरूमा मध्यमाञ्चलले धेरै पदक नजिते पनि वीरगञ्जमा मध्यमाञ्चलका पौडी खेलाडीहरूले जितेका 8 स्वर्णले गर्दा मध्यम अञ्चल अगाडि बढेको हो। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.